देशको प्रधानमन्त्री गुन्डा हो कि होइन? गुन्डाको नाइके भन्ने कि नभन्ने यो देशको प्रधानमन्त्रीलाई? हरेक पेसाकर्मी क्षेत्रका जनताले अवज्ञा गरिसके, उहाँको धम्कीबाट कोही डराउनेवाला छैन।
असोज 1 गतेबाट मलाई पनि बोल्न दिनुहोस्, मलाई पनि बोल्न दिनुहोस्।
नेपाली उहाँहरूले सरकारी निकायबाट जबरजस्ती गर्नुभयो भने त्यसको प्रतिकार गर्छन् नेपाली
यो भएन, यो भएन, तपाईँहरूको यो भएन, यो कार्यक्रम चलाइने भएन।
ठिक छ,
जनताले।
यस्तो पनि यस्तो पनि
भन्नुहोस् न प्लिज।
नेपाली जनताले प्रतिकार गर्छन्।
हुन्छ। मेरो कुरा राख्न दिनु न,
ठिक छ, उहाँको कुरा सुनौँ, उहाँको कुरा
अङ्ग्रेजी लिपिको इम्बोस्ड नम्बर प्लेट राखियो भने कुनै पनि
मेरो कुरा सुन्नु न। तपाईँ त्यहाँ बसिरहनु भएको छ, तर यो तरिकाले कार्यक्रम चलाइ भएन।
भन्नुहोस् न प्लिज, तपाईँ कुरा राख्नुहोस्, राख्नुहोस् न प्रवक्ताजी, राख्नुहोस्।
होइन। तपाईँ कुरा राख्नु दिएको छ, तपाईँले झुट बोलिरहनु भएको छ।
मेरो कुरा राख्न दिनु न,
यातायात व्यवसायीसँग परामर्श गर्नै भएको छैन, मेरो भर्खर कुरा भएको छ, अफवाह फैलाउने।
मेरो कुरा सुन्नु न।
कमिसन चाहिँ खानुभयो तपाईँहरूले?
कमिसन खानु कसरी भन्न सक्नुहुन्छ तपाईँ?
इम्बोस्ड नम्बर प्रणाली जडान गरिरहँदाखेरि सरकारले र यातायात विभागले कमिसन चाहिँ खाएको
तपाईँलाई मैले अघि नै पनि मैले निवेदन गरेँ होइन, तपाईँले
उहाँले के पाउनुहुन्छ?
हो?
हामी यसलाई चाहिँ क्रमशः लागू गर्दै जानेछौँ र हामीलाई
तपाईँहरूले छलफल गर्नु भएको छैन। छलफल गरेको विज्ञप्ति आउँछ, यातायात व्यवसायीहरूको विज्ञप्ति आइसक्यो, उनीहरूले अवज्ञा गरिसके।
असोज 1 गतेबाट
छलफल गर्नु भएको छ?
बिना छलफल तपाईँहरूले निर्णय गर्नुभयो।
नेपाली जनताले अवज्ञा गरिसके, यातायात व्यवसायीले अवज्ञा गरिसके।
असोज मलाई मेरो कुरा सुन्नु, उहाँलाई प्रश्न सोध्नु दिनुहोस्, तपाईँले नसोध्दैन।
यसमा ब्याक हुनुहुन्छ तपाईँहरू? मैले प्रश्न सोधेँ होइन, यो जनताको आवाज हो, तपाईँले उत्तर दिनुपर्छ आज।
उहाँहरूसँग हामी छलफलमा छौँ।